यस्तो छ। साह्रै गाह्रो।
हद से आगे बढ़ गया था आशिकी में।
एभ्रिवान, झोले नमस्ते।
एवरीवन, झोले नमस्ते।
चाहिँ म पूजातर्फ लाग्दैछु ल। बहिनीहरूको चाहिँ जाने बेला भयो। छप्पै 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 चाहिँ यसरी नै चलिरहेको छ। हेलो साथीहरू, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। मेरो युट्युब च्यानलमा आज चाहिँ अब फेरि अब हिजो चाहिँ बहिनीहरूले यस्तो इन्जोय दियो, अब चिया खाएर हामी चाहिँ फेरि बहिनीहरूको जानेको गर्नुपर्ने हुनेछ। हो हो बहिनी। आज चाहिँ हाम्रो घरमा हराभराइ ट्विन्सहरू हिजो आएको, आज चाहिँ कस्तो सुन्नै हुने छ फेरि।
अहिले सुन्नै हुने।
किचनले पनि यहाँ अब भन्दैछ भाउजू आउनुभयो ल।
अस्तिको भएर है त्यो। किचनले भन्दैछ भनेको।
अब चाहिँ बहिनीको हातको चटनी, बहिनीको चटनी बनाउँदैछन् मोमोको।
भाउजू त कता हो कता माइत गएर बसेको।
कुन भाउजू?
कस्तो पल्ली भाउजू?
किन? ए भाउजू चाहिँ आगराबाट आउनुभएको थियो नि त हिजो। अब ओए मर्छु ओए। साथीहरू, अब हामी पापा मम्मी बहिनी भएर चाहिँ अब बहिनीहरू जाने बेला हुनु है। त्यही भएर हामी चाहिँ अब मोमो खाएँ नि। चाहिँ यति मोमो बनाइसकेँ, मोमो हाम्रो कम्प्लिट हुनेवाला छ। बहिनीसित पुरा मुकबाङ गरौँ भनेको तर टाइमै छैन, किनभने बहिनीको छ।
हुन्छ हुन्छ, छिटो छिटो गर्नु।
हुन्छ।
6:46को।
ए ल, 6:40को ट्रेन छ।
छिटो न।
के भयो? जाऊ ल त नि, जाऊ त नि, जाऊ तिमी जाऊ। ल हाम्रो मोमो चाहिँ रेडी भयो साथीहरू है। हाम्रो छोरी ए छप्पै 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 नाच्देऊ त्यसलाई। खै तिम्रो टाउ देखाइदेऊ टाउ। ए छप्पै बाबु छप्पै। हाम्रो क्युटी पाईहरूलाई चाहिँ यस्तो जान ढिलो भइरहेछ। हाम्रो परी नानी चाहिँ रेडी। नानीको बुट चाहिँ खतरा रहेछ। कसले किनिदिएको तिमीलाई यो बुट? कसले किनिदिएको? आहा आहा।
यो दिदीको रहेछ।
ल नानी चाहिँ घडी पनि लगाउने रे हो। लौ त बनाऊ, भत्कियो। तिमी रोएर हो नि, तिमी नरो भने होइन। हाम्रो प्रिन्स बेबी चाहिँ अब ट्रेन आइसक्यो साथीहरू, लेट भयो। हाम्रो परीलाई यस्तो रेडी गर्दैछ, परी चाहिँ फेरि यस्तै। ल बुट सुट लाएर गडक गडक गरिदेऊ त, गडक गडक गरिदेऊ ल। खै त बुट लाएर गडक गरिदेऊ छोरी। क्युटी छोरी त कति ज्ञानी पो छ त क्युटी छोरी त। दादा फेरि उहाँ कता छ? रेडी ल्याउ त, म बनाइदिन्छु। बिग्रियो नि तिमी चलेर, तिमी रुन्छौ नि अन्त बिग्रिन, तिमी रुनु हुँदैन नि। नानी चाहिँ पुरा रेडी भइसकेको छ। बाबु चाहिँ उता रेडी भएछ, बहिनी चाहिँ रेडी हुन पनि छ साथीहरू। हाम्रो क्युटीमा चाहिँ इस रेडी भयो। बाबा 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 खै भनिदेऊ ल, मम्मालाई माता गरिदेऊ, छिटो मा गरिदेऊ, नगर्ने। बहिनीहरू चाहिँ जानु यस्तो हतार भइरहेको छ।
झन् छिटो गर्छु भने झन् नतार पतार नतार पतार गर्छ।
भयो रेडी, रेडी भयो।
के गर्छन् गर्छ।
मैले यहाँ मोमो पनि
नखाऊ लास्टमा एउटा केही पनि छैन तर एउटै हात भयो आफै ठाउँमै।
आउँछ। Bye bye.
ढिलो भएन।
बाबु नानीहरू चाहिँ रेडी भएर यहाँ ढिलो भएको अवस्था छ। बहिनीहरूको चाहिँ जाने बेला भयो, यति हतार भयो। कति 6:40को ट्रेन अरे, बिचरा यहीँ ढिलो भइसक्यो।
ए जी गर रहेछ मलाई।
अब कहिले आउने त?
कहिले आउने अरे अब दसैँमा भन।
नौदेवी आउनु ढोक गर्नु हुन्न हिँड्ने बेलामा। कुन ती?
ल नमस्ते मम्मी, ल नमस्ते पापा, ल बाई बाई।
ल बाई बाई।
आउनु।
ल अब आउँछु फेरि। होइन बिचराले राम्रोसँग मोमो खान नि भएन।
यो अन्सुलाई ल बाई बाई।
नजानुभएछ। म चाहिँ अब एक्लै घरमा बस्दै यहीँसम्म आएको। भुन्टी त
अटो देखेपछि खुसी भयो।
खै त बाई गरेको?
बाई गर मम्मालाई, अहिले गर्छ पछि। ल बाई गर, ल बाई बाई बाई।
छोराले बरु आइ भन्यो। ल ल ल राम्रोसँग जाऊ, ल ल राम्रोसँग। अब घर सुन्नै सुन्नै भयो साथीहरू। म चाहिँ भित्र लागेँ, बाबु नानी चाहिँ यता पुरै बिचरा हतार हतार भयो। एक दिनको लागि दरखाना आएको थियो बिचरा, यति रिक्वेस्ट गरेर त्यो पनि बाबुलाई। साथीहरू, अब चाहिँ मेरो भ्लग त यस्तै होला जस्तो छ। नानीहरूलाई चाहिँ अब बाई भन्नु पऱ्यो है। अब के गर्ने बिचरा हिजो अर्जेन्ट आएको, अनि दर खानको स्पेसली चाहिँ बिचरा दर खानको लागि आएको, उहाँ एक्लै छ नि त, त्यति रमाइलो हुन्न होला, त्यो भएर बिचरा कस्तो रातिमा आएको, अहिले फेरि हिँडिहाल्नु पऱ्यो। तिजको बेलामा भएको भए रमाइलो हुन्थ्यो है, अलिक छुट्टै हुन्छ कि है सँगै बसेपछि चाहिँ। बिचरा अहिले चाहिँ अब गइसकेँ, अब सुन्नै भयो। मम्मी पापा पनि छोड्न जानुपर्छ। बाबु चाहिँ अब आज टिचर डे, त्यो प्रोग्राममा गएछ बाबु चाहिँ, त्यस्तै भयो त नि। अब यस्तै हुनेछ। अब हामीले चाहिँ दिदीबहिनीले छिटो गरेर मुकबाङ गर्ने भनेको त्यस्तै भयो, हतार हतार हतार, फेरि ट्रेन छुट्ने चान्स हुन्छ नि त, त्यही भएर बहिनीहरू चाहिँ गइहाल्यो। अब त्यस्तै भइरहेछ भनौँ है। अनि खासै केही त थिएन, फेरि पनि अब डेली भ्लगमा के कस्तो हुन्छ भनेर मात्रै गरेको है मैले। बिचराहरू अब तिज मनाएर जान्थ्यो होला, अब त्यस्तै भयो होला होइन। उता नि बाबु एक्लै फेरि खानाहरू गराउनु पऱ्यो, ड्युटी जानुहुन्छ, त्यही भएर बिचरा अब बस्न त मन लाग्थ्यो उसलाई, अब जानै पऱ्यो नानी बाबुलाई लिएर। साथीहरू अब म चाहिँ यत्तिकै छु। अब बहिनीहरू गएपछि अहिले चाहिँ कस्तो भइरहेछ अहिले चाहिँ सुन्दा सुन्दा कस्तो नमजा हुने के, बच्चाहरू घरमा आउँदा कस्तो रमाइलो हुन्छ अलग्गै, फेरि अलग्गै हुने, अब एक्लै बस्नु पऱ्यो सुन्नै। छोरो पनि आएको छैन अझै। बहिनीले चाहिँ मोमो खाना नि भ्याएन बिचरा। हामी चाहिँ अब बल्ल स्टार्ट गर्दैछौँ, हतार हतार भयो। टेस्टी भयो मोमो चाहिँ। फाइनल साथीहरू, अब चाहिँ तिज एकदम भोलि त तिज हो नि है, नजिकै छ। अब बहिनीहरूलाई पठाइक्यारी खाना खाइक्यारी अब चाहिँ म मेहेन्दी लगाउँदैछु है। मेहेन्दी मैले चाहिँ अघि नै भुलेछु, अब लगाउँदा लगाउँदा अहिले चाहिँ रातिको 12 बजिसकेको छ। मेरो फाइनल लुक चाहिँ यस्तो छ। मैले चाहिँ सिम्पल लगाएँ होइन, त्यति राम्रो चाहिँ लगाएको छैन। यो साथीहरू सिम्पल लगाएको छु होइन, किनभने हतारमा लगाएको नि त, अघि नै बिर्सेँ। छिटो छिटो लगाउँदा लगाउँदा अहिले बजी पनि सक्यो 12, फेरि पनि अहिले सुकेको पनि छैन, गिलै छ माथि माथि, तलको चाहिँ हल्का सुक्यो। तर यो यस्तो यस्तो सिक्दै देखेछ है, क्यामेरामा चाहिँ कस्तो बाङ्गे बाङ्गे जस्तो देखेछ। ल अब चाहिँ भोलि आजको दिनको भ्लग चाहिँ मेरो छोटो भएको थियो नि त, अब भ्याएन कि बिहानबाट यस्तै त्यस्तै भइहाल्यो है। अनि शामको मात्रै अलिकति अब त्यो बहिनीहरूसँग अलिअलि यस्तो भिडियोहरू मात्रै बनाएको सर्ट भयो। अब म चाहिँ भोलि यो तिजको भ्लगमै एड गर्नेछु है, हेरेर साथ दिनु होला। अब चाहिँ म मिल्नेछु भोलिको नेक्स्ट भ्लगमा है साथीहरू। अहिले चाहिँ अब चाहिँ गुड नाइट भन्नुपर्छ है। अब मिल्नेछु म नेक्स्ट डेको भ्लगमा, फेरि म यसमै कन्टिन्यू गर्नेछु है।
Hello everyone, झोली नमस्ते।
hello everyone, छोरीले नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई कुसुम पल्ली युट्युब च्यानलमा साथीहरू। अनि सधैँको जस्तै आज फेरि म मेरो बेबीलाई लिएर उपस्थित भइसकेको छु। राम्रोसँग बस न, त्यस्तो त्यस्तो नगर न, फेसहरू यसरी बस। अनि आज चाहिँ म फेरि हजुरहरूको सामुन्ने मेरो बेबीको साथमा चाहिँ म उपस्थित भइसकेको छु। अनि I hope कि आजको भ्लग पनि हजुरहरूलाई मनपर्नेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि खासै हामीहरू बाहिर गएको त छैन। अनि आज चाहिँ स्पेसली के हो भने तिज होइन। अनि तिजको हजुरहरू सबैलाई धेरै धेरै शुभकामना होइन, अनि ह्याप्पी तिज होइन।
शुभकामना।
अन्त मैले चाहिँ हिजो लगाएको मेहेन्दी पनि यस्तो भएको छ होइन। सो हिजो चाहिँ अब के भन्ने है, आज चाहिँ तिजमा जस्तो जे भए पनि ह्याप्पी भएर मनाउनु होला, त्यही भन्न चाहन्छु। अनि अन्तिमसम्म हेरेर मेरो भिडियोलाई साथ दिनुहोला। अनि सो त्यही हो, अहिले चाहिँ हामी कन्टिन्यू गर्दैछौँ। आज चाहिँ स्पेसल्ली के थियो भने मेरो बेबीको चाहिँ छुट्टी थियो, किनभने बाबुको चाहिँ भोलि इक्जाम छ अनि उसको प्रिपेयरको लागि पनि आज छुट्टी थियो होइन। अन्त बस्दा बस्दा बाबुले चाहिँ एकछिन पढाइ गरेँ अनि मैले पूजापाठहरू भ्याएँ, बिहानको काम सकेर फेरि अब एकछिन बाबुलाई पढाऊँ भनेको, पढाउँदा पढाउँदा बाबुलाई झ्याउ लाग्यो अरे, रिफ्रेसमेन्ट यस्तो नगर न फेसहरू, रिफ्रेसमेन्ट गर्नु पऱ्यो भनेर। अनि बाबुले चाहिँ अब आजको व्रत आज बाबुले चाहिँ खै तिम्रो कपाल देखाउ त, त्यता के भएको त्यहाँ घुम्रे घुम्रे जस्तो भयो त्यो क्या। बाबुले चाहिँ आज पुरा मलाई गाना एउटा सङ सुनाइदिन्छ अरे है, गीत। अब सुन्नु होला, सुनेर इन्जोय गरिदिनु होला है मेरो बेबीले कस्तो गाउँछ। 1 2 3 गो हजुरहरूको सामने आउँदैछ। ल फिङ्गर त्यस्तो नगर, ल 1 अच्छा 3 2 1 go। ल।
कि जब मैं हद से आगे बढ़ गया था आशिकी में, प्यार जिंदगी को ले रहा मजाक ही में, फिर मजाक ही में बह गया इत्तफाक ही में, छू कर आए मंजिलें तो तन्हा था मैं वापसी में। जैसे फूल तोड़े होंगे तुमने झोली भर के, मैं वो फूल जो गिरा गया था शाख ही में। जैसे ख्वाब ही में याद का आया कि मैं पल सी पल में क्या हो तो बह गए बस याद ही में। एक सवाल में चलता है मेरे दिल में कभी, तुझे मैं भूल जाऊँ या मैं तुझे याद करूँ। तुझी को सोच के लिखता हूँ जो भी लिखता हूँ, अब लिख रहा हूँ तो फिर क्यों ना एक सवाल करूँ। पर इस सवाल से बदल दूँ इन खुशियों में, पर अनजान सी खुशियों का कमाल करूँ। ले फिलहाल फिलहाल ले फिलहाल एक सवाल फिर चल चाल, क्या मैं चाल चलूँ, चाल चल तू अपनी मैं तुझे पहचान लूँगा। मैं अपनी महफिलों में सिर्फ तेरा ही नाम लूँगा। तुझे पसंद है धीमा लहजा और बस खामोशियाँ, मैं तेरे खातिर अपनी खुद की सांसें थामूंगा। क्या तेरे सारे आंसू मेरे हो सकते हैं, ऐसा है तो तेरे खातिर हम भी रो सकते हैं, तेरे खातिर मेरा इतना ही आता है।
Thank you.
Guys.
के हो त्यो? के बनाएको? क्र्याब हो क्या यो त?
साँप।
साँप? कसले सिकायो यस्तो साँप बनाउन? अबुई, म त साँपसित डराएँ त। अबुई, ए खाला है, टोक्ला टोक्ला।
आमा गाह्रै गर्दो हो परदेशी जिन्दगी। आमा
साह्रै गाह्रो
परदेशी जिन्दगी।
भोक लाग्दा
के खायो भन्ने हो नि कहाँ छिन्, चोट लाग्दा के भयो भन्ने हो नि कहाँ छिन्। आमा साह्रै गर्दो हो, आमा साह्रै गर्दो परदेशी जिन्दगी।
क्युट।
भाइ, अब म जान्छु है, मेरो खाना टाइम भयो अनि मेरो पेट पनि दुखेछ।
पेट पनि दुख्यो, दाँत पनि झरेछ के हो खै? बुढो भएर देखाउ त, तित पनि झरेछ के हो? अबुई तित, ए तेरिका, मोबाइलमै हिर्काउँछ क्या हो? तेरिका। ए ल, सबैजनालाई बाई बाई गरेर बाई भनिदिनु ल। नमस्ते, बाई बाई।
बाई बाई, नमस्ते जुली।
सो आजको हजुरहरूको दिन पनि यस्तै बितिरहेको छ होला, हैन? सो हजुरहरूलाई पनि धेरै धेरै ह्याप्पी तिज भन्न चाहेँ मैले चाहिँ। आज चाहिँ मेरो दिन यस्तै बितिरहेको छ, होइन? हिजोसम्म चाहिँ बहिनीहरू, नानी बाबुहरू थियो, कस्तो रमाइलो भइरहेको थियो। बट आज चाहिँ सनसुन नै छ, तिजको एक्लै व्रत राखिएको छ, होइन? हजुरहरूले के कस्तो राख्नुहुन्छ है? मैले चाहिँ निर्जला व्रत भनिन्छ नि त, हो त्यो राख्छु। अनि हजुरहरूले पनि राख्नुभएको छ होला कतिजनाले फास्ट, होइन? त्यही हो, जस्तो जे भए नि हाँसी खुसी भएर राख्नु होला भन्न चाहेँ मैले चाहिँ। त्यही हो साथीहरू भनौँ है। अनि मेरो दिन चाहिँ आज यस्तरी नै बितेको छ। हजुरहरूले चाहिँ के कसरी मनाउँदै हुनुहुन्छ है? यतातिर चाहिँ तिजमा सानसुन नै हुन्छ, खासै यस्तो प्रोग्रामहरू हुँदैन भनौँ है। अनि नेपालमा त कस्तो राम्रोसँग प्रोग्रामहरू हुन्छ है ठाउँ ठाउँमा, यता त खासै हुन्न। अनि त्यो खासै वास्ता पनि हुँदैन है त्यस्तो चिजहरू। अनि भयो भने बहिनीहरू भयो भने हामीहरू अलिअलि घरमै रमाउँछौँ। दिनमा चाहिँ त्यही हो साथीहरू, पूजापाठ गर्ने, व्रत राख्ने है। अनि शामको चाहिँ शामको पूजा हुन्छ कि यता चाहिँ है तिजको। अनि शामको पूजा हुन्छ। अनि फेरि भोलिपल्ट बिहान 4 बजी उठेर पनि हुन्छ है। मैले जानेको चाहिँ त्यस्तो, अब अरूले कस्तो के गरेर राख्नुहुन्छ त्यो चाहिँ थाहा भएन। सो चलिरहेछ यसरी नै होइन। मेरो आजको दिन चाहिँ ह्याप्पी हुँदै है। बाबु पनि साथमा हुनुहुन्न, अझै बाबु भएको भए अझै रमाइलो हुन्थ्यो। बहिनी पनि बिचरा एक दिनको लागि आएको थियो, गइहाल्यो है। यस्तै नै छ।
चलिरहेछ। सो त्यही हो साथीहरू, अहिले चाहिँ अब कन्टिन्यू गर्दैछु के के हुन्छ। अब के छ अरे आज चाहिँ, के छ भन्नुभएको थियो मम्मीले है, के म बिर्सिएँ पनि, भाद्र कि के छ अरे। अनि 10 बजेभन्दा पहिले पूजा गर्नुपर्ने हुने थियो, अनि त्यही भएर चाहिँ छिटो छिटो पूजा गरेर एकछिन बसेँ, बाबुलाई पढाएँ क्यारी, अनि त्यही त हो है। अनि घरको यता त्यता कामहरू, त्यसपछि चाहिँ अब बाबुले एकछिन मलाई इन्जोयमेन्ट दिइहाल्यो। सो बाबु चाहिँ अहिले खाना खान गएको छ छोरा चाहिँ, अनि त्यही हो भनौँ होइन, चलिरहेछ यसरी नै मनाइरहेछ तिज। हजुरहरूले के कसरी मनाउँदै हुनुहुन्छ होला होइन। अनि सो अहिले चाहिँ यति नै कन्टिन्यू गरौँ, अब एकछिन रेस्ट गर्नु पऱ्यो है। अनि सकभर चाहिँ नसुत्ने भन्छ है व्रतमा, त्यो चाहिँ आफ्नो आफ्नो धारणा हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब हेरौँ कतिको के कस्तो गर्न सकिन्छ। अब पहिला पहिला नै राखेकै हो, राम्रोसँगै नै हुन्थ्यो है। अनि ठिकै छ साथीहरू, ल त्यही हो कन्टिन्यू। आज चाहिँ मेरो यत्तिकै हुँदैछ साथीहरू। शाम हुन लागिसक्यो, अझै प्रसाद बनाएको छैन। अब चाहिँ म प्रसादतिर रेडी हुँदैछु। प्रसादमा चाहिँ म के बनाउँदैछु भने त है हेर्दै गर्नुहोला, हेरेर साथ सपोर्ट दिँदै गर्नुहोला। अब चाहिँ साथीहरू मेरो प्रसाद बनाउने टाइम भइसक्यो, ढिलो भइसक्यो। म चाहिँ अब पुरा यसरी प्रसाद बनाउँदैछु साथीहरू है। साथीहरू अहिले चाहिँ रातिको 8 बज्न लागिसक्यो। अब चाहिँ मेरो पूजा सुरु हुन्छ। म चाहिँ सिम्पल डेकोरेसन गरेको छु। यस्तो चढ्छ साथीहरू है। म चाहिँ नर्मल हो, खासै आउँदैन मलाई इन्ट्रेस्ट त लाग्छ तर मलाई आउँदैन। ल मेरो चाहिँ यस्तो छ प्रसादहरू होइन। यता यो दुबो चाहिँ स्पेसल्ली चढाउनु पर्ने हुन्छ। त्यही साथीहरू चाहिँ म फ्रेस भएर आउँछु, फेरि अब नुहाएर फेरि हल्का रेडी भएर फेरि म पूजातर्फ लाग्छु। म चाहिँ हल्का रेडी भएँ होइन। मैले फाइनल्ली म चाहिँ अहिले रेडी भएँ। के अरे यति साह्रो रेडी त भएको छैन, हल्का फुल्का होइन। अब चाहिँ पूजातिर लाग्नुपर्ने हुन्छ, किनभने 7:30 भइसक्यो, 9 बजीसम्म पूजा हुन्छ है, आरती गर्नुपर्ने हुन्छ नि त। सो अब चाहिँ म पूजातिर लाग्छु, हजुरहरूले नि हेरेर साथ दिनु होला होइन। मेरो तिज चाहिँ यसरी नै चलिरहेको छ। सो अब चाहिँ पूजा गरी भ्याएपछि चाहिँ बल्ल मैले चाहिँ पानी खान्छु होइन। त्यही हो, लागौँ है मैले के कस्तो रेडी गरेको छु त है। सो अब चाहिँ म पूजा गर्नतर्फ लाग्दैछु। अब चाहिँ पूजा गर्नतर्फ लाग्दैछु। म चाहिँ यस्तो सिम्पल डेकोरेसन गरेको छु होइन। अब चाहिँ यो प्रसादहरू जति जे पनि छ चढाउनु पर्ने हुन्छ, हेरिराख्नु होला, हेरेर साथ दिँदै राख्नु होला है। कतिले व्रत राख्नुभएको छ होला हजुरहरूले नि है। चाहिँ म पूजातर्फ लाग्दैछु ल। त्यही छ विधि विधान। पूजा गरिसकेको छु अनि अब मम्मीले चाहिँ पूजा गर्दै हुनुहुन्छ होइन। ओ भोलेनाथलाई चढाइदिनु भए चढाइदिनु थियो छ त त्यहाँ के अरे। ल साथी सङ्गीहरू, मेरो चाहिँ पूजाको व्रतको कम्प्लिट भयो। ल फाइनली मेरो चाहिँ अब पूजा भयो। अब चाहिँ म फल खान्छु। हजुर हुन्छ। अनि पानी चाहिँ अब खान्छु, फ्रुटहरू। अनि के भन्छ अरे, खाना चाहिँ आज खाने होइन है, भोलि बिहान 4 बजे पूजा हुन्छ, अनि त्यसपछि बल्ल खाना चाहिँ खाइन्छ। भन्नुपर्दा मेरो त्यही नै थियो है। फाइनली साथीहरू मेरो चाहिँ अब पूजा चाहिँ कम्प्लिट भयो। अहिले रातको चाहिँ कति बिहानको अहिले कति 4:30 5 बजिसकेको छ। सो आजको मेरो तिजको भ्लग पनि हजुरहरूले हेरेर मन पराइदिनु हुनेछ भन्ने आशा गर्दै अनि म बाई भन्न चाहेँ। अनि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने एउटा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुलिदिनु होला। अन्त मेरो अब सिम्पल, अब बाहिर पनि गएन है, घरमा यत्तिकै यसरी नै पूजा गरियो। सो अब मेरो पूजा चाहिँ कम्प्लिट भयो। सो हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। स्वस्थ रहनु, मस्त रहनु भन्दै बाई भन्नु चाहेँ।